जस्तो हर्कजीले पाइप चाहिँ काँधमा हालेर हिँड्दैमा त्यो विकास हुन्छ त हुँदैन नि त, होइन?
के चाहिँ हुन्छ त गणना आउने खालको विकास भनिदिनुहोस्। ए भनेपछि तपाईँहरू बोलेर विकास भयो।
हर्कजीले पाइप होइन, त्यो कुरा गलत हो। फेरि मैले के भने सिस्टममा विकास गरौँ। हर्कजी आज हर्कजी आउनुभयो, पाइप चाहिँ काँधमा हाल्नुभयो अनि विकास भइहाल्यो, होइन। हर्कजी गएपछि अर्कोले पाइप काँधमा हाल्न आउँछ नि त, आउँदैन नि त।
नि सर तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ, कोही यता झुन्डेको छ, कोही उता झुन्डेको छ, कोही तल कोही माथि, चारतिर छरिएर नाम चाहिँ कम्युनिस्टको, खोल चाहिँ कम्युनिस्टको ओढ्ने अनि राजनीति चाहिँ स्वार्थको गर्ने।
सही हो, होइन, यो स्वार्थको त भन्नु मिलेन हो।
जानुहुन्न भने के को लागि राजनीति गर्नुहुन्छ?
हामीले भन्यौँ नि यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। यो अहिलेको दलाल संसदीय पुँजीवादी व्यवस्थालाई परिवर्तन गर्ने
त्यो परिवर्तन गर्नलाई पनि त ठाउँमा पुग्नु पऱ्यो नि त।
होइन, त्यहाँ पुगेर परिवर्तन त अहिले तपाईँ
अनि कुन राजनीतिको कुरा गर्दैछ तपाईँहरू? जुन जनताको अधिकार, जनताले चुन्न, प्रत्यक्ष चुन्न पाउने ठाउँ चाहिँ चुनाव बहिष्कार गर्नुहुन्छ अनि तपाईँहरू फेरि राजनीतिको कुरा गर्नुहुन्छ।
हो। अब यहाँ अलिकता तपाईँले मलाई बोल्ने त्यसको लागि अनि त्यसको लागि मलाई कम्प्लिट पार्नु दिनु न।
नेताज्यू, तपाईँलाई म एउटा स्मरण गराउन चाहेँ, एउटा स्मरण गराइहालेँ मैले तपाईँलाई पहिला, होइन? संविधानले नेता बनाएको कि नेताले संविधान बनाएको?
सही कुरा, सही कुरा। संविधान नेताले संविधान बनायो, देश अनुकूल भएर यो संसदभन्दा बाहिर छौँ, संसदीय व्यवस्थाभन्दा बाहिरको कुरा गर्छौँ हामी।
त्यसो भए तपाईँहरू तर बाहिर रहेर खै के राजनीति गर्नुहुन्छ त?
हो, यो चाहिँ सडक
कसरी जनतालाई सेवा सुविधा दिनुहुन्छ, कसरी विकास र समृद्धि गर्नुहुन्छ?
हो, सही कुरा,
बाहिर चाहिँ ठुल्ठुलो गफ लाउनुहुन्छ, विकास र समृद्धिको राजनीति गर्ने, यहाँ पार्टी त्यो पार्टी भन्नुहुन्छ, चुनावमा भाग पनि लिनुहुन्न अनि राजनीतिको भुइँया पिट्नुहुन्छ।
सही कुरा। अब यहाँ जनतालाई
मेयर बालेन शाह तपाईँको नजरमा कस्तो मेयर हो?
होइन, उनी राजनीतिक मान्छे होइनन्, पहिलो कुरो उनी राजनीतिक मान्छे होइनन्। एउटा चाहिँ ठिक छ, अर्को सम्म उहाँ चाहिँ अलिकति समाजसेवी प्राणी मान्छे हुन्, तर फेरि के चाहिँ होइन भन्दाखेरि उहाँ एक्लैले तपाईँको चाहिँ म सर्व सबै गर्छु, हनुमानले चाहिँ पहाड उचाले जस्तो गर्छु भन्न थाल्नु भने त्यो सक्नुहुन्न, त्यो सम्भवै छैन।
मेयर हर्क साम्पाङ। हजुर। नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नेपाल कम्युनिस्ट पार्टी बहुमतका केन्द्रीय सदस्य रोजन रखाललाई र विशेष गरी आज हामी उहाँसँग राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, तपाईँहरूले त यसपालिका चुनावलाई चाहिँ बहिष्कार गर्नुभएछ, किन सर?
तपाईँले बहिष्कार भन्नुभयो, बहिष्कार जस्तै जस्तै हो। अहिले हाम्रो चाहिँ पार्टीले लिएको नीति के हो भने यो चुनाव सम्बन्धी चाहिँ भन्नुपर्दा अवज्ञाको नीति हो, होइन? अवज्ञा चाहिँ के हो त भन्नुभयो भने चाहिँ बरु अवज्ञा भनेको नमान्ने, नटेर्ने। अहिलेको यो संसदीय
अवज्ञा भनेको उल्लङ्घन गर्नु अथवा आचार संहिता नमान्नु अथवा बहिष्कार गर्नु पनि त्यही पर्यो।
उस्तै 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 हो, उस्तै उस्तै हो। भाषा के अरे शब्द अलिक फरक पऱ्यो, त्यसको अर्थ चाहिँ अलिक फरक फरक त छ, तर हेर्दाखेरि उस्तै उस्तै हो।
त्यो त तपाईँहरूले लाउनु भयो होला अर्थ फरक, तर त्यो एउटै हो नि त।
उस्तै उस्तै हो।
तर किन किन के कारणले?
हो, यो चाहिँ नि के हो भने जनतालाई होइन खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो जुन चाहिँ हामीले संसदवादी थलो भनेका छौँ, यो थलोलाई चाहिँ तपाईँको फेरि रिन्यू गर्ने जुन यो जनताबाट
त्यो त सर, त्यो त तपाईँहरू चुनाव लड्नु पर्यो, जित्नु पर्यो, ठाउँमा पुग्नु पर्यो अनि न त्यसलाई सुधार्नु पर्यो, होइन त तपाईँहरूको यो त चुनाव लड्न सक्ने हैसियत नभइसके पछाडि बहिष्कार गरेको भन्लान् जनताले।
सही कुरा, धन्यवाद। तर यस्तो हो, यो व्यवस्थामा जो कोहीले चुनाव जितेर गए तापनि होइन गर्ने फेरि यस्तै हो। अथवा यो व्यवस्था नै हामीले के भने होइन, हामी त जाँदै जाँदैनौँ, हाम्रो यो व्यवस्थामा हामी चुनावमा जाँदै जाँदैनौँ।
जो कोही भनेपछि तपाईँ पनि त्यही।
हामीले भनेको वैज्ञानिक समाजवादी
किन जानुहुन्न? नत्र जानुहुन्न भने के को लागि राजनीति गर्नुहुन्छ?
हो। हामीले भन्यौँ नि यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। यो अहिलेको दलाल संसदीय पुँजीवादी व्यवस्थालाई परिवर्तन गर्ने
त्यो परिवर्तन गर्नलाई पनि त ठाउँमा पुग्नु पर्यो नि त।
होइन, त्यहाँ पुगेर परिवर्तन त हुँदै हुँदैन। हामीले के भन्यौँ भने जनताको बलमा, सही कुरा,
कसरी परिवर्तन हुन्छ त? तपाईँ जस्तो सडकमा आन्दोलन गरेर चुनाव बहिष्कार गरेर चाहिँ परिवर्तन हुन्छ?
सही कुरा, जनताको बलमा तपाईँको यो सत्तालाई ध्वंस गर्ने र हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्थाको चाहिँ सत्ता स्थापना गर्ने र त्यो व्यवस्थामा हामी जान्छौँ। फेरि त्यो व्यवस्था हामी सत्तामा पुग्छौँ र जनताको सेवा भएर जनताको सेवामा चाहिँ हामी तल्लीन हुन्छौँ।
कुन माध्यमबाट जानुहुन्छ? राजनीतिबाट त तपाईँले बहिष्कार गर्नुभयो,
होइन, राजनीतिकै हो अहिले तपाईँ
अनि कुन राजनीतिको कुरा गर्दैछ तपाईँहरू? जुन जनताको अधिकार, जनताले चुन्न, प्रत्यक्ष चुन्न पाउने ठाउँ चाहिँ चुनाव बहिष्कार गर्नुहुन्छ अनि तपाईँहरू फेरि राजनीतिको कुरा गर्नुहुन्छ।
हो। अब यहाँ अलिकता तपाईँले मलाई बोल्ने समय दिनुभयो भने म के भन्छु भने जनताले प्रत्यक्ष चुन्ने जुन अधिकारको कुराकानी गर्नुभएको छ, जनताले चुनेर पठाएका चाहिँ राजनीतिक दलका नेताहरू तपाईँको यो संसदमा पुगिसके पछाडि, यो संसदीय व्यवस्थामा गइसके पछाडि यो संसद भनेको के हो त भन्दाखेरि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। यो हामीले भनिराखेका छौँ, यो मैले भनेको होइन, यो चाहिँ लेनिनले भन्नुभएको विषय हो। आजभन्दा सयौँ वर्ष अगाडि महान लेनिनले चाहिँ रुसियन नेता हुनुहुन्थ्यो उहाँले भन्नुभएको विषय हो। त्यसो हुँदाखेरि यो संसदीय व्यवस्थाभित्र गएर खसीको टाउको देखाएर कुकुरको मासु बेचेर जनतालाई चाहिँ भुल्याउने काममा हामी जाँदैनौँ,
ए तपाईँहरू संसदीय व्यवस्थालाई चाहिँ बहिष्कार गर्नुहुन्छ, मान्नुहुन्न।
मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
कुन व्यवस्था चाहिँ तपाईँहरूको छ त?
हो, हामीले के भन्यो भन्दाखेरि यो व्यवस्थालाई अन्त्य गर्ने, ध्वंस गर्ने र हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्था चाहिँ स्थापना गर्ने, जहाँ चाहिँ जनताको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सूचना, सञ्चार, यातायात, जमिनमाथिको अधिकार सम्पूर्ण तौर तहबाट जनतामा निहित हुन्छ, जनतामा सुरक्षित हुन्छ, त्यो व्यवस्थामा जाउँ भनेको छौँ हामीले।
तर संसार विश्व संसदीय व्यवस्थामै छ सर,
सही कुरा, ठिक छ तपाईँले भनेको।
तपाईँले चाहिँ अर्को व्यवस्था खोज्दै हुनुहुन्छ।
होइन, यो संसदीय व्यवस्था भनेको आजभन्दा
त्यही संसदीय व्यवस्थालाई नै वैज्ञानिक तरिकाले चाहिँ वैज्ञानिक ढङ्गले अगाडि बढाउँदा हुँदैन
होइन, यो त सम्भवै छैन। यो संसदीय व्यवस्था भनेको आजभन्दा चाहिँ तपाईँको 500 वर्षदेखि अभ्यास हुँदै आएको फेलियर व्यवस्था हो होइन। यो व्यवस्था फेल भइसक्यो संसारबाटै होइन, सबैतिर चाहिँ फेल भइसकेको अवस्था हो। त्यस कारणले गर्दा यसलाई परिवर्तन गरौँ होइन। साँच्चै जनताको चाहिँ तपाईँको चाहिँ व्यवस्था जनताले साँच्चै प्रत्याभूत गर्न सक्ने जनताको चाहिँ राज्य छ है, जनताको चाहिँ राज्यले चाहिँ अभिभावकत्व ग्रहण गरिरहेको छ है भन्ने खालको चाहिँ व्यवस्थामा चाहिँ जाउँ। जो चाहिँ व्यवस्था हामीले भनेको छ वैज्ञानिक समाजवादी व्यवस्था होइन, जहाँ चाहिँ साँच्चै जनताले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो चाहिँ मतलब राज्य भएको अनुभूति गर्न पाउनेछ, त्यो व्यवस्थामा जाउँ भने हामीले।
भने तपाईँहरूको पार्टीको एजेन्डा यो।
यो सही कुरा
तर तपाईँको पार्टी नै एकदम बिल्कुल नयाँ लाग्यो सर मलाई।
हो। यो नयाँ नै लाग्छ होइन, तर तपाईँलाई यो भनौँ नेपाल कम्युनिस्ट पार्टी बहुमत होइन, नेपाल कम्युनिस्ट पार्टी त पुरानै भयो, 2006 सालमा स्थापित भएको पार्टी होइन। पुष्पलाल लगायतका चाहिँ 4 जना नेताहरूले नेपालमा 2006 सालमा होइन नेपाल कम्युनिस्ट पार्टी गठन गरेको थियो।
तपाईँहरू के मैले नबुझेको कुरा क्या नि सर, तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ, कोही यता झुन्डेको छ, कोही उता झुन्डेको छ, कोही तल कोही माथि, चारतिर छरिएर नाम चाहिँ कम्युनिस्टको, खोल चाहिँ कम्युनिस्टको ओढ्ने, अनि राजनीति चाहिँ स्वार्थको गर्ने।
सही हो, होइन, यो स्वार्थको त भन्न मिलेन। स्वार्थ
अनि स्वार्थ छैन भने तपाईँहरू कम्युनिस्ट भन्नेहरू चाहिँ किन एक ठाउँ उभिनु सक्नुहुन्न?
हो, यो चाहिँ जनतामा प्रष्टै छरिएको क्वेसन एन के भन्छ चाहिँ यो चाहिँ प्रश्न हो। यसको एन्सर चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरू अलिकता आलोचनात्मक चेतबाट माथि उठेको हुन्छ, कम्युनिस्टहरू भनेको अलिकता विद्रोही स्वभावको हुन्छ। त्यसो हुनाले कम्युनिस्टहरूले के गर्छन् त भन्दाखेरि अलि आलोचना बढी गर्ने, अलिकता तपाईँको चाहिँ विद्रोह गर्ने हुँदाखेरि चाहिँ त्यहाँ टुटफुट विभाजन देखिन्छ। तर फेरि त्यो के का निम्ति त भन्दाखेरि त्यो चाहिँ शान्ति समृद्धि र त्यस विकास निर्माणको लागि त्यो टुटफुट विभाजन भएको देखिन्छ
भन्नु त त्यही भन्छन् सर, सबैले त्यही भन्ने हो।
होइन।
नेकपा माओवादी केन्द्रमा त्यही भन्छ, तपाईँको उता नेकपा एमाले पनि कम्युनिस्ट भन्छन्, उहाँहरू पनि त्यही भन्छन्, तपाईँहरू भन्नुहुन्छ उता विप्लव, उता के अरे हाम्रो अर्को वैध नेतृत्व पार्टी पनि त्यही भन्नुहुन्छ, सबैले त्यही भन्नुहुन्छ।
सही कुरा,
तर खै छैन तपाईँहरू बिचमा एकता।
सही कुरा। यो एकता चाहिँ हामीले अहिले पछिल्लो चरणमा हामीले चाहिँ बृहत कम्युनिस्ट एकताको चाहिँ अभियान चलाएका छौँ होइन। तपाईँले भनेको जस्तै अब नेपाल कम्युनिस्ट पार्टी बहुमत पुनर्गठन भइसके पछाडि अहिले तपाईँले सोध्दै हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी बहुमत कहाँबाट सिर्जना भयो भन्दाखेरि हामीले यही स्थानीय तहको चुनावको विषयलाई लिएर पार्टी चाहिँ पुनर्गठन गर्नु पर्यो होइन। नेपाल कम्युनिस्ट पार्टी तत्कालीन महासचिव कमरेड विप्लव हुनुहुन्थ्यो होइन। विप्लव पनि यही संसदीय व्यवस्थाको चाहिँ अभ्यासमा जाने, यही संसदीय व्यवस्थालाई स्वीकार्ने गरी चाहिँ तपाईँको स्थानीय तहको चुनावमा चाहिँ भाग लिने गरी आफ्नो चाहिँ एजेन्डा प्रस्तुत गरिसके पछाडि हामीले त्यहाँ चाहिँ केन्द्रीय समितिको बैठकमा चाहिँ ठुलो बहस भयो। हेर्नुहोस् है, बहस हुँदाखेरि जुन व्यवस्थाको विरोध गर्दै आउँदै तपाईँको चाहिँ हजारौँ साथीहरू, हजारौँ सहयोद्धा कमरेडहरू चाहिँ शहीद हुनुभएको छ, त्यही व्यवस्थालाई चाहिँ तपाईँको स्वीकार्ने गरी जानुभन्दा त होइन यहाँ चाहिँ अलिकता लेनिनले पनि भन्नुभएको छ होइन, जस्तो चाहिँ आफ्नो विचार दर्शन सिद्धान्तसँग सम्झौता गर्नुभन्दा त बरु भिन्न भएर एक्लै बस्नु बेस भन्नुभएको छ उहाँले होइन। उहाँले भन्नुभएको शब्दलाई मैले चाहिँ यहाँनिर चाहिँ स्मरण गर्दाखेरि के भन्न चाहेँ भने यो मतलब यिनीहरूको चाहिँ जस्तो यही व्यवस्थालाई स्वीकार्ने गरी उहाँहरूसँग एकै ठाउँमा बस्नुभन्दा, एकै ठाउँमा बसेर यही जनतालाई लुट्ने, देशलाई टाट पल्टाउने ठाउँमा चाहिँ आफू पनि सहभागी बन्नुभन्दा बरु भिन्न भएर ती दलाल संसदीय मतलब दलाल संसदवादीहरूलाई चाहिँ तपाईँको चाहिँ होइन परास्त गर्ने गरी होइन तपाईँको भिन्न शक्ति, क्रान्तिकारी शक्तिलाई चाहिँ गोलबन्द गर्नु नै बेटर हुन्छ। त्यसो भएपछि हामीले चाहिँ पार्टी भिन्न गऱ्यौँ होइन।
हजुर हजुर हजुर, तपाईँले भन्नुहुन्छ फेरि हामीले विप्लव कारबाही गऱ्यौँ भन्नुहुन्छ, फेरि विप्लवले भन्नुहुन्छ कहाँ कारबाही, हामी त मूल पार्टी भयौँ, उहाँहरू चाहिँ हामी कारबाही गरेर निकालेको भन्नुहुन्छ।
सही कुरा
खास भएको चाहिँ कसले कसलाई कसले कसलाई कारबाही गरेको यहाँ?
होइन। यो चाहिँ विचारको तहमा यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। विचारले, राजनीतिक विचारबाट, राजनीतिक साङ्गठनिक हिसाबले चाहिँ कारवाही पर्दाखेरि उहाँ चाहिँ कारवाहीमा पर्नुभएको विषय हो। किन त भन्दाखेरि जब उहाँले अघि मैले भने नि संसदीय व्यवस्थालाई स्वीकार्ने गरी आफ्नो एजेन्डा राखिसके पछाडि त्यहाँ विचारको चाहिँ बहस चल्दाखेरि त्यहाँ बहुमत केन्द्रीय समितिको चाहिँ मतलब मतद्वारा चाहिँ उहाँ कारवाहीमा पर्नुभयो, उहाँको चाहिँ अब मतलब विचार चाहिँ असफल अस्वीकृत भयो। त्यस पछाडि उहाँलाई कारवाही गरेर पार्टी पुनर्गठन गरेको कुरा त सही हो नि त। त्यसो हुनाले नै हाम्रो पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी र ब्राकेटमा हामीले बहुमत राख्यौँ नि त। यसको अर्थ यो हो नि त। त्यही भएर बहुमतको डन्डा चाहिँ उहाँलाई वर्षाइराखेका छौँ, किनकि उहाँ करेक्सन भएर जनताको चाहिँ मुद्दामा, देश र जनताको मुद्दामा चाहिँ फर्किउन्, फर्केर चाहिँ क्रान्तिकारी बाटोमा आउन् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ यो बहुमतको डन्डा वर्षाइराखेका हौँ।
हजुर हजुर हजुर, जस्तै तपाईँहरूले यो संसदीय प्रणाली मान्दैनौँ भन्नुभयो होइन, संसदीय प्रणाली नमान्दा पनि स्वतन्त्र तरिकाले चुनाव लडेर जनतालाई सेवा सुविधा अथवा विकास र समृद्धिको लागि त लड्नु सक्नुहुन्न नि त, त्यो पनि गर्नु चाहनु भएन तपाईँहरू?
सही कुरा होइन, यो सम्भव छैन, यो सम्भव छैन। अघि नै सुरुमा मैले भने नि
कसरी सम्भव छैन? गत स्थानीय तह चुनावमा मेयरहरूले जितेर देखिसक्नु भएको छ, हर्क साम्पाङ, बालेन शाह लगायतले त जितेर देखाउनु भयो नि त।
हो हो जिते त
प्रत्यक्ष विकास र प्रत्यक्ष सहभागिता यसरी हुँदो रहेछ भन्ने उदाहरण दिनुभएको छ।
ठिक छ, तपाईँले भन्नुभयो टाढा नजाउनु, अहिले हामी काठमाडौँको सेरोफेरोमा भक्तपुरमै कुराकानी गरौँ होइन। त्यसो हुँदाखेरि जिते तापनि ती स्वतन्त्र उम्मेदवारहरूले जिते तापनि गर्न चाहिँ के पाउनुभयो त भन्दाखेरि यही संविधानभित्र बसेर गर्नुपर्छ उहाँले होइन। यही दलाल संसदीय पुँजीवादी व्यवस्थाको संविधानभित्र बसेर कति गर्ने होइन। जतिसुकै उहाँको चाहिँ सोच विचार मतलब परिवर्तन गर्ने सोच परिवर्तन गर्ने विचार भए तापनि यही संसदीय व्यवस्थाको चाहिँ कानुनी दायराभित्र अथवा संविधानलाई मानेर चाहिँ गर्दाखेरि त उहाँले सक्नुहुन्न।
होइन नेताज्यू तपाईँलाई म एउटा स्मरण गराउन चाहेँ, एउटा स्मरण गराइहालेँ मैले तपाईँलाई पहिला, होइन?
त्यसको लागि सुन्नुहोस्, त्यसको लागि अनि त्यसको लागि मलाई कम्प्लिट पार्न दिनु न।
संविधानले नेता बनाएको कि नेताले संविधान बनाएको?
सही कुरा, सही कुरा। संविधान नेताले संविधान बनायो देश अनुकूल
त्यसो भए तपाईँहरू त्यहाँसम्म पुगेर, ठाउँसम्म पुगेर, संविधान सभासम्म पुगेर किन चाहिँ त्यसलाई परिवर्तन गर्न चाहनुहुन्न?
होइन। हो सही कुरा।
गर्न सकिन्छ नि त त्यति बेला नेताले संविधान बनाएको हो भने।
अघि नै फेरि सही कुरा तपाईँले भनेको फेरि म दोहोऱ्याउनु पर्ने भयो। यो भनेको कस्तो हो भन्दाखेरि संसदीय व्यवस्था भनेकै यो संसदीय व्यवस्था भनेको के हो भन्दाखेरि खसीको टाउको देखाएर कुकुरो मासु बेच्ने थलो भनेर अघि मैले भने नि, त्यो भन्नुको तात्पर्य के हो भने जनताले सुन्नुहोस्, जनताले जुन जुन ढङ्गले प्रत्यक्ष रूपमा चुनाव गरेर चाहिँ त्यहाँ संसदमा पठाउँछन्, उहाँ गएर चाहिँ संसद किनबेच हुने हो।
यो त पटक पटक पुरानो डायलग भइसक्यो नेताज्यू।
हेर्नुहोस् होइन, करोडौँको बिडपेसमा चाहिँ किनबेच हुने हो को हो?
तपाईँहरू आफै बेचिनुहुन्छ, तपाईँ नबेचिनु न।
सही कुरा। त्यही भएर त हामी बेचिया छैनौँ, हामी त्यही भएर यो संसदभन्दा बाहिर छौँ, संसदीय व्यवस्थाभन्दा बाहिरको कुरा गर्छौँ हामी।
तर बाहिर रहेर खै के राजनीति गर्नुहुन्छ त?
हो यो चाहिँ सडक
कसरी जनतालाई सेवा सुविधा दिनुहुन्छ, कसरी विकास र समृद्धि गर्नुहुन्छ?
हो, सही कुरा।
बाहिर चाहिँ ठुल्ठुलो गफ लाउनुहुन्छ, विकास र समृद्धिको राजनीति गरेर यहाँ पार्टी त्यो पार्टी भन्नुहुन्छ, चुनावमा भाग पनि लिनुहुन्न, अनि राजनीतिको हुइयाँ पिट्नुहुन्छ।
सही कुरा। अब यहाँ जनतालाई अलिकता चाहिँ हामीले सचेत पार्नुपर्ने छ। जस्तो चाहिँ अहिले तपाईँलाई म भन्दै थिएँ स्थानीय तहको चुनावको जो चाहिँ स्वतन्त्र उम्मेदवारको कुराकानी गर्नुभयो होइन, जस्तो चाहिँ तपाईँ टाढा न भक्तपुरमै चाहिँ तपाईँ जानुभयो भने त्यहाँ चाहिँ नेमकिपाबाट चाहिँ उठेका चाहिँ त्यहाँका चाहिँ मेयरले भन्नुभएको कुरा तपाईँलाई म यहाँ उद्धृत गर्न चाहेँ। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ डक्टर पढ्नको लागि कम्तीमा पनि तपाईँको 16-17 लाखमा चाहिँ म डक्टर पढाइदिन्छु होइन, 16-17 लाखमा डक्टर पढाइदिन्छु भन्दाखेरि राज्यले रोक्यो भन्ने कुरा उहाँहरूको गुनासो छ कि हामीसँग आएको छ नि त गुनासो। त्यसो हुनाले यो व्यवस्थाले रोक्छ मैले भन्नु खोजेँ। तपाईँको चाहिँ अहिले बालेन्द्रको ठाउँमा अथवा साम्पाङजी अथवा को को जानुभयो स्वतन्त्र उम्मेदवारको नामबाट, तर जतिसुकै जोसुकै गए तापनि अहिले रविजी आइरहनु भएको छ, स्वतन्त्र पार्टी नै खोलेर आउनु भएको छ उहाँ त होइन, होइन पार्टी खोलेर आएको छ।
त्यो त रविको त पार्टी भयो, तर मैले स्वतन्त्र व्यक्ति स्वतन्त्रताको कुरा गरेँ, स्वतन्त्र उम्मेदवारको कुरा गरेँ।
हो त्यही भने। त्यसो हुनाले स्वतन्त्रको नाममा चाहे जोसुकै गए पनि यो संसदीय व्यवस्थामा गर्ने त्यही हो। किनभने तपाईँ आफै अथवा म आफै गए पनि गर्ने यही हो, किनभने संविधानले दिँदैन होइन। त्यहाँ संविधानको धाराहरू चेन्ज गर्न उसले ओरको सिनका मतलब एउटा एउटा ह्रस्व दीर्घ पनि चेन्ज गर्न पाउँदैन।
तर संविधानको धारालाई अलिकति परै राखेर अथवा जनस्तरबाट विकास गर्न त सकिँदो रहेछ नि त नेताज्यू।
हजुर, विकास गर्ने चाहिँ तपाईँले चाहिँ पाउनु पऱ्यो नि त, इन्भाइरोमेन्ट वातावरण पाउनु पऱ्यो होइन।
तर हर्क साम्पाङले गरिरहनु भएको छ, त्यो देख्नु भएको छैन?
छैन त्यो चाहिँ त्यो चाहिँ एउटा चाहिँ के भन्दाखेरि त्यो चाहिँ नगण्य रूपमा भएको विकास हो।
ए भनेपछि हर्क साम्पाङले विकास गरेको होइन, विकास गरेको होइन भनिदिनुहोस्, विकास गरेको होइन।
नगण्य राज्यले होइन, नगण्य गरेको हो होइन, गरेको छ तर नगण्य मात्रामा गरेको छ। त्यो चाहिँ गणनामा आउने खालको लागेको विकास होइन। जस्तो हर्कजीले पाइप चाहिँ काँधमा हालेर हिँड्दैमा त्यो विकास हुन्छ त हुँदैन नि त होइन।
के चाहिँ हुन्छ त गणना आउने खालको विकास भनिदिनुहोस्। ए भनेपछि तपाईँहरू बोलेर विकास भयो,
हर्कजीले पाइप होइन, त्यो कुरा गलत हो। फेरि मैले के भने सिस्टममा विकास गरौँ। हर्कजी आज हर्कजी आउनुभयो, पाइप चाहिँ काँधमा हाल्नुभयो अनि विकास भइहाल्यो होइन। हर्कजी गएपछि अर्कोले पाइप काँधमा हाल्न आउँछ नि त, आउँदैन नि त। त्यस कारण सिस्टममा विकास गर्नुपर्छ होइन। सिस्टम सही भयो भने हर्कजीको ठाउँमा अर्को चाहिँ जो को आए पनि होइन, अर्कोको ठाउँमा अर्को साम्पाङ अथवा साम्पाङको ठाउँमा हाम्पाङ आए पनि होइन विकास हुन्छ नि त। त्यसो हुनाले सिस्टममा जानुपर्छ भने हामीले
तर त्यो एउटा सिस्टम त बसाउनुहुन्छ नि त।
होइन। उहाँले
अब हर्क पछाडि आउने मेयरले पनि गत निवर्तमान मेयरले यसो गर्नुभएको थियो, अब तैँले पनि यसो गर भनेर जनताले म्यान्डेट देला,
गर्दैन होइन, किन मान्छेको आफ्नो आफ्नो होइन। ठिक हो तपाईँले भने जनताले म्यान्डेट दिन्छ, तर उनीहरूले त्यो के गर्दैन भने उनीहरूलाई सिस्टमले बाँधे हुँदैन नि त। उनीहरूलाई नगरी नहुने कुनै पनि खालको त्यस्तो खालको सिस्टम हुँदैन।
बाध्यकारी हुँदैन। तर फेरि चुनावमा भोट फकाउने त गाह्रो होला।
सही कुरा हो। यही त मैले अघि नै भने, जनतालाई भुलाउने होइन, खसीको टाउको देखाएर कुकुर मासु बेच्ने मैले अघि नै भने, यतिकै भने होइन। जस्तो जनता चाहिँ रक्सी र एउटा चुक्टो रक्सी के भन्छ एउटा फिटको मासु र एक तुर्की रक्सीको भरमा होइन जनताले चाहिँ आफ्नो अमूल्य मतलाई चाहिँ नबुझिकन जसले जे भन्यो त्यसैमा भोट हाल्नुहुन्न। त्यो भएर हामीले के भन्यौँ, यो चुनाव बहिष्कार अवज्ञा भन्यौँ हामीले होइन। अवज्ञा गर्नुपर्छ, जनताले मान्नुहुन्न होइन। यो दलाल संसदीय व्यवस्थाले तपाईँको चाहिँ खसीको टाउको देखाएर कुकुर मासु जनतालाई खुवाइरहेको छ भनेको जनताले बुझ्नु पर्यो।
भनेपछि चुनावको मङ्सिर 4 गते तपाईँ के के गर्दै हुनुहुन्छ अब, कसरी गर्दै हुनुहुन्छ?
हो यो चाहिँ सही कुरा हो, यो कुरा सही हो। जस्तो चाहिँ अहिले हाम्रो देशैभरि 77 जिल्लामा हाम्रो पार्टी सङ्गठन छ। पार्टी सङ्गठन बलमा हामी के भन्छौँ भन्दाखेरि जनतालाई चाहिँ चुनाव अवज्ञा गरौँ होइन, जनता चाहिँ चुनावमा भाग नलिउँ, जनता चुनावमा नजानु होला होइन। यो चाहिँ
भनेपछि जुलुस लाउनुहुन्छ, टायर बाल्नुहुन्छ, के के गर्नुहुन्छ भन्नुहोस्?
हो, यो चाहिँ बुझ्न जरुरी छ। तपाईँले जुन क्वेसन उठाउनु भयो होइन, यो चाहिँ नारा जुलुस सडक आन्दोलन यी सारा कुरा पनि आउँछन् समयमा, तर अहिले तत्काल चाहिँ हामीले भनेको अवज्ञाको यो मङ्सिर 4 को चुनावमा चाहिँ यो आइसक्दैन। अहिले हामीले के भने जनतालाई जनचेतना जगाउने होइन। जनतालाई चाहिँ जनचेतना चाहिँ जगाउँदै जनतालाई चाहिँ तपाईँको आफै स्वतःस्फूर्त रूपमा चाहिँ यो चुनावमा चाहिँ बहिष्कार गर्ने, चुनाव अवज्ञा गर्ने हुन्छ।
तर बहिष्कार गर्नु पनि नेपालको कानुन विपरीत हुन्छ नि नेताजी।
होइन, कानुन त यस्तो हो नि त, राजनीति भनेको तपाईँको चाहिँ कस्तो हो, जनताको लागि हो नि त, होइन। जनताको लागि बनाएका कानुनहरू जनताले नमान्ने भइसकेपछि त्यो त आफै फेल भइगयो त, होइन।
जनताले स्वस्फूर्त भोट लाउने नेता चुन्ने आफ्नो अधिकार चाहिँ तपाईँले हनन गर्दै हुनुहुन्छ।
होइन, यो कुरा गलत हो। जस्तो चाहिँ जनताले आफ्नो
तपाईँहरूले डर देखाउनु होला, धम्की दिनु होला, भोट हाल्नु जाला, खबरदार गर्नु होला, तर उसलाई त भोट हाल्नु मन होला, तर तपाईँहरूको डरले भोट हाल्नु नजाला।
हो, सही कुरा, हो सही कुरा, धन्यवाद। अघि मैले भन्दै गर्दै 77 जिल्लामा यो चुनाव चाहिँ, यो संसदीय चुनाव चाहिँ बहिष्कार गरौँ, अवज्ञा गरौँ, यसलाई चाहिँ खारेज गरौँ, बम पड्काएर त्रास पनि पार्न, त्रास जन्ने मतलब एउटा वातावरण पनि सिर्जना गर्न सक्छौँ हामी, तर हामी गर्दैनौँ।
तर यसो भनेर त भोलि तपाईँलाई राज्यले गिरफ्तार गर्ला।
होइन, गिरफ्तार ठुलो कुरो भएन, तर हामी गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि जनतालाई अहिले बम पड्काएर त्रास सिर्जना गरेर जनताले राजनीतिक चेतना चाहिँ मतलब ग्रहण गर्दैन, राजनीतिक रूपमा चाहिँ उसले चाहिँ चेतना ग्रहण गर्न सक्दैनन्। त्यस कारणले अहिले बम पड्काउने सारा मतलब यो गर्ने उ गर्ने भन्दा पनि अहिले हामीले चाहिँ राजनीतिक रूपमा जनतासँग प्रत्यक्ष भेटघाट गर्ने, तपाईँहरू जस्तै मिडियाको मार्फत जनतालाई मतलब आफ्नो राजनीतिक एजेन्डा प्रस्तुत गर्ने, प्रत्यक्ष रूपमा चाहिँ भेटघाट गरेर वान टु वान जनतासँग भेटघाट गरेर चाहिँ आफ्नो राजनीतिक एजेन्डाहरू प्रस्तुत गर्ने, जनतालाई सचेत बनाउने काम चाहिँ अहिले हाम्रो छ।
तर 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 नेताज्यू नि, अहिलेको घोषणापत्र, राजनीतिक एजेन्डा, यी तमाम त यस्ता यी राजनीतिक पार्टीले लेख्ने घोषणापत्र, यी एजेन्डाहरू चाहिँ योभन्दा राम्रो त एउटा उपन्यासकारले लेख्नेको उपन्यास राम्रो हुन्छ भनेर जनता यति बाठो र सुशिक्षित भइसक्यो कि धेरै राम्रो, धेरै जनता सुशिक्षित भइसक्यो, धेरै बाठा भइसके।
हजुर, सही कुरा, सही कुरा हो।
तपाईँहरूले चाहिँ बन्दुक पड्काएर, सडक अवरुद्ध गरेर, राखे जुलुस लगाएर, उफ्रिएर नारा जुलुस लगाएर अब जनता डराउनेवाला छैन है नेताजी।
होइन, जनता डराउने कुरै होइन, जनता डराउनु पर्ने कुरै होइन। जनता डराउनु पर्ने को हो त भन्दा यो राज्य दलाल सत्ता चाहिँ डराउनु पर्यो, दलालहरू डराउनु पर्यो, जनतालाई शोषण गर्ने, उत्पीडित गर्ने यी फटा भ्रष्ट तस्करहरू डराउनु पर्यो। त्यस कारणले जनताको बलमा अहिलेका दलाल भ्रष्ट तस्करहरूको चाहिँ संरक्षण गर्ने राज्य व्यवस्था ध्वंस गर्नुपर्छ भन्यौँ हामीले, होइन।
ए हजुर,
त्यसो हुनाले अहिलेको चुनावमा चाहिँ जसरी चाहिँ चुनाव मार्फत आफूलाई चाहिँ सत्तामा पुर्याउने जुन खालको प्रक्रियामा यिनीहरू गइरहेका छन्, यो चुनाव नमान्ने, अवज्ञा गर्ने, जनताले यसलाई तिरस्कार गर्ने, जनताले बहिष्कार गर्ने, जनताले यसलाई चाहिँ नटेर्ने, नमान्ने भन्ने कुरा हो। त्यस कारण जनता डराउने होइन कि अहिलेका दलाल शासक भ्रष्ट तस्करहरू डराउनुपर्छ, जनताको बलमा डराउने हो फेरि त्यो।
डराउनुपर्छ, डराउनुपर्छ।
हजुर, ठिक छ,
हजुर, म अन्तिममा आएको छु। अब तपाईँलाई एक एक शब्दमा दुईटा प्रश्न सोधेँ।
ठीक छ भन्नुहोस्।
मेयर बालेन शाह तपाईँको नजरमा कस्तो मेयर हो?
होइन, उनी राजनीतिक मान्छे होइनन्, पहिलो कुरो उनी राजनीतिक मान्छे होइनन्। एउटा चाहिँ तपाईँ कल्पनामा रमाएर, होइन, रोमान्टिसिजम भन्छ त्यसलाई, होइन, रोमाञ्चकारी ढङ्गबाट आफूलाई लागेको कुरा चाहिँ कुनै पनि मतलब ढङ्गबाट चाहिँ अभिव्यक्त गर्न खोज्दाखेरि त्यहाँ जनताका नैसर्गिक अधिकारहरू, जनताका चाहिँ तमाम चाहिँ अधिकारहरू हनन हुन सक्ने अवस्था बन्छ। त्यस कारणले गर्दा उनी राजनीतिक ढङ्गले आफूलाई प्रस्तुत गर्नुहोस् भन्ने कुरा छ। उनी राजनीतिक मान्छे होइनन् पहिलो कुरो।
विकास प्रेमी हो कि होइन?
विकास प्रेमी को हुन, जो पनि हुन्छ, विकास प्रेमी त हुनसक्छ, तर उनी राजनीतिक मान्छे होइनन्। उनलाई राजनीतिक ढङ्गले जुन खालको ट्रिट गर्नुपर्ने, जुन खालको चाहिँ राज्य सञ्चालन गर्नुपर्ने नीतिहरू चाहिँ उहाँमा
तपाईँको भनेको आशय चाहिँ बालेन शाहलाई राजनीति गर्न आउँदैन भन्नु खोज्नुभएको?
होइन आउँदैन भन्दा नि उनले चाहिँ अभ्यास गर्नु बाँकी छ, पुगेको छैन, सिक्न बाँकी छ, अभियसली सिक्न बाँकी छ।
ए सिक्नु बाँकी छ।
उनी एउटा चाहिँ मतलब एक खालको चाहिँ भावना त के हुन्छ भने राम्रो बनाउने हुन्छ, होइन, भावना त तपाईँ पनि राम्रो बनाउनुहुन्छ, म पनि राम्रो बनाउनुहुन्छ, तर राम्रो कसरी बनाउने भन्ने कुरा चाहिँ उहाँमा ज्ञान छैन, त्यति मात्रै भन्नु खोजेँ मैले।
ज्ञान छैन। हजुर, मेरो अर्को प्रश्न, मेयर हर्क साम्पाङ।
हजुर, ठिक छ। अर्को सम्म उहाँ चाहिँ अलिकति समाजसेवी प्राणी मान्छे हुन्, तर फेरि के चाहिँ होइन भन्दाखेरि उहाँ एक्लैले तपाईँको चाहिँ म सर्व सबै गर्छु, हनुमानले चाहिँ पहाड उचाले जस्तो गर्छु भन्न थाल्नु भने त्यो सक्नुहुन्न, त्यो सम्भवै छैन, होइन, त्यो त कथामा सीमित हुन्छ।
हजुर, तर सारा धरान जनता उहाँको साथमा छ,
सही कुरा, जनता साथमा त लिनै पर्यो नि, जनता साथमा नभइकन उहाँले भोट प्राप्त गर्ने कुरो छैन, होइन, त्यो सम्भवै छैन।
उहाँले एक्लै पनि गर्छु भनेको छैन, श्रम क्रान्ति ल्याउनु भएको छ।
किन छैन भने सिस्टममा हो, सिस्टममा जानु पर्यो। उहाँले सिस्टम बसाल्न सक्नको लागि राज्यको संविधान चेन्ज गर्नुपर्छ, होइन, राज्यको संविधान चेन्ज गर्नको लागि आमूल परिवर्तन खाँचो छ, होइन। त्यसो हुनाले कोही जो कोही एकजना एक्लो वीर हनुमानले चाहिँ तपाईँको राज्य पहाड बोकेर चाहिँ ल्याएर चाहिँ यो नवसञ्जीवनी बुट्टी खुवाएर सबैलाई राम्रो बनाउँछु भन्ने यो दिवा सपना, यो चाहिँ कल्पना मात्र सीमित अथवा स्टोरीमा मात्र सीमित हुन्छ। यो कुरा चाहिँ यस्तो खालको यस्तो यसरी बुझ्नुहोस्, मेरो भनाइ यहाँ छ।
हस्, आफ्नो विचार र समयको लागि धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद, धन्यवाद, thank you so much.